नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
माओवादी केन्द्रद्वारा संघीय सरकारका 4 जना मन्त्रीलाई सांसदबाट हटाउन संसद सचिवालयमा पत्र। लुम्बिनीका 2 जना प्रदेशसभा सदस्य पनि हटाइए।
अरू कम्युनिस्ट पार्टीसँग सहकार्यको प्रयास भइरहेको माधव नेपालको भनाई, सत्ता जोगाउनको लागि अध्यक्ष ओलीले तल्लो स्तरमा काम गरिरहेको आरोप।
सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन।
काठमाडौँ आज पनि विश्वकै सबैभन्दा धेरै वायु प्रदूषित सहर, आम नागरिकमा स्वास्थ्य समस्या बढ्दै।
जापानद्वारा उत्तर कोरियामाथिको प्रतिबन्ध 2 वर्ष थप, आणविक अस्त्र निर्माणको कार्यलाई निरन्तरता दिएको भनाई।
र APF club Lalitpur mayor cup क्रिकेटको उपाधि नजिक, 3 स्टारलाई हराउँदै नेपाल पुलिस क्लब आहा रारा गोल्ड कप फुटबलको सेमी फाइनलमा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्रले 4 जना मन्त्रीलाई सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशंकर चौधरीलाई पार्टी र सांसदबाट हटाएको पत्र माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले संसद सचिवालयमा दर्ता गराउनु भएको हो। पार्टीको निर्देशन नमानेको, नेतृत्व विरुद्ध लागेको, एमालेमा प्रवेश गरेको लगायतका विषयमा सोधिएको स्पष्टीकरणको जवाफ नदिएको र पार्टीको सम्पर्कमा नआएको भन्दै 4 जनालाई हटाइएको माओवादी केन्द्रले जनाएको छ। चारैजनालाई पार्टीले सांसदबाट हटाइसकेकोले उनीहरूको पद निलम्बन गर्न पनि माओवादीले संसद सचिवालयलाई आग्रह गरेको छ। अब कानून अनुसार लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशंकर चौधरीलाई सांसदबाट हटाइएको सूचना सभामुख अग्निप्रसाद सापकोटाले संसदको चालु अधिवेशनबाटै जानकारी दिनुहुनेछ। अब 4 जना मन्त्री सांसद नभए पनि 6 महिनासम्म मात्रै मन्त्री बन्न पाउनेछन्। त्यसपछि उनीहरूको मन्त्री पद स्वतः निलम्बनमा पर्नेछ। माओवादीले गृहमन्त्री रामबहादुर थापालाई पनि राष्ट्रिय सभा सदस्यबाट हटाउने निर्णय गरेको छ। केही दिनपछि यसको जानकारी संसद सचिवालयमा पुग्ने माओवादीले जनाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेशका 2 जना प्रदेश सभा सदस्यलाई हटाएको सूचना संसदबाट जानकारी गराइएको छ। लुम्बिनी प्रदेशसभाका प्रदेशसभा सदस्य दधिराम नेउपाने र दिनेश पन्थीलाई पदमुक्त गरेको सूचना सभामुख पूर्णबहादुर घरतीले आजको प्रदेशसभा बैठकमा सुनाउनु भएको हो। पार्टी विरुद्ध गतिविधि गरेको र एमालेमा प्रवेश गरेको भन्दै माओवादीले रूपन्देही क्षेत्र नम्बर 1 ख का दधिराम नेउपाने र गुल्मी 2 ख का दिनेश पन्थीलाई पार्टीबाट निष्कासन गरेको थियो। लुम्बिनी प्रदेशमा 20 जना सांसद रहेको माओवादीसँग अब 18 जना मात्रै सांसद रहेका छन्।
यसैबीच कर्णाली प्रदेशको सरकारमा सहभागी एमालेका 3 जना मन्त्रीहरूले संयुक्त रूपमा राजीनामा दिएका छन्। राजीनामा दिनेमा आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन तथा वन वातावरण मन्त्री नन्द सिंह बुढा रहेका छन्। उनीहरूले मुख्यमन्त्री महेन्द्रबहादुर शाही समक्ष राजीनामा बुझाएका हुन्। एमाले गएको 4 गते नै कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो भने अस्ति आइतबार बसेको एमाले संसदीय दलको बैठकले राजीनामा दिने निर्णय गरेको थियो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेकपा एमालेका 20, माओवादी केन्द्रका 13 र राप्रपाका 1 जना सांसद छन्। जसमध्ये माओवादी केन्द्रका सांसद धर्मराज रेग्मीलाई माओवादी केन्द्रले कारबाही गरेका कारण कर्णाली प्रदेश सभामा सांसदहरूको संख्या 39 रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि बम प्रहार गर्नेलाई गृहमन्त्री बनाएर गल्ती गरेको बताउनु भएको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले 2070 सालको चुनावमा आफूमाथि बम हान्नेलाई गृहमन्त्री बनाएर योगदान कम भएकालाई स्थायी कमिटिमा ल्याएर गल्ती गरेको महसुस भएको भन्दै अब इमान्दार कार्यकर्तालाई साथमा लिएर अघि बढ्ने बताउनुभयो। अब हिंसाविहीन नयाँ क्रान्ति सुरु गर्ने भन्दै प्रचण्डले चाँडै नै आफू राष्ट्रिय रूपमा विजयी हुने बताउनुभयो। अध्यक्ष प्रचण्डले जनयुद्ध र जनआन्दोलनको उपलब्धि केही व्यक्तिहरूको कारण खतरामा परेको भन्दै नागरिकलाई फेरि अन्याय र विभेदतर्फ धकेल्ने प्रयास भइरहेको बताउनुभयो।
निलम्बनमा परेका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अरू कम्युनिस्ट पार्टीसँग एकता गर्ने प्रयास भइरहेको बताउनु भएको छ। नेपाल खनाल पक्षको बागमती प्रदेश कमिटिको भेलालाई सम्बोधन गर्दै नेता नेपालले संयुक्त मोर्चा बनाउनका लागि कुराकानी भइरहेको बताउनुभयो। आफूहरूले संयुक्त जनमोर्चा, नेकपा माओवादीको मोहन वैद्य समूह लगायतसँग कुरा गरेको र सबै सकारात्मक रहेको नेपालले बताउनुभयो। आफूलाई केपी ओली पक्षले प्रचण्डसँग मिल्न जाने, कार्यकर्ता बन्न जाने भन्दै भावनात्मक ब्ल्याकमेल गरिरहेको पनि नेता नेपालले बताउनुभयो।
यो आन्दोलनमा होमिएका छौँ, आन्दोलनको उद्देश्यको निम्ति समर्पित भएका छौँ र यो कम्युनिस्ट आन्दोलन जोगाउने बचाउने काम आजसम्म गर्दै आएका छौँ। कहिलेकाहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ, माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मोचो मिलिया थियो कि थिएन? मै हुँ त्यो आवाज उठाउने। आज आएर अनि प्रचण्डसँगको दूरी बढाउनका लागि, प्रचण्डसँग र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन।
नेता माधव कुमार नेपालले निर्वाचन आयोगले वैधानिक रूपमा नेकपा एमाले केपी ओलीलाई दिएमा पनि नआत्तिन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आफ्नो पक्षमा लागेका कुनै पनि नेता कार्यकर्तालाई विषयमा अलपत्र नपार्ने पनि नेता नेपालले बताउनुभयो। केपी ओलीले आफूहरूलाई 6 महिनाका लागि निलम्बन गरेर आफ्नो वास्तविक स्वरूप देखाएको पनि नेता नेपालले बताउनुभयो। ओलीको कारबाहीबाट एक रत्ती पनि डर नलागेको नेता नेपालको भनाइ छ।
अहिले पनि काठमाडौँ विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण भएको सहरको सूचीमा रहेको छ। तुवालो बढेसँगै हिजोदेखि विश्वकै सबैभन्दा धेरै वायु प्रदूषित सहर बनेको काठमाडौँ लगातार अहिले पनि विश्वको सबैभन्दा धेरै प्रदूषित सहरको सूचीमा रहेको हो। प्रदूषणको विवरण राख्ने वर्ल्ड एयर क्वालिटी इन्डेक्सले विश्वका 2000 भन्दा बढी सहरमा रहेका 30,000 भन्दा धेरै मापन बिन्दुबाट सङ्कलित विवरणहरूमा काठमाडौँको अवस्था खराब देखिएको हो। काठमाडौँमा वायुको गुणस्तर मापन सूचक AQI खतरनाक तहमा अर्थात् 300 भन्दा माथि देखिएको छ। नेपालको धनगढी, दाङ, पोखरा र हेटौँडा लगायतका सहरमा समेत वायु प्रदूषणको अवस्था निकै गम्भीर अवस्थामा पुगेको छ। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष लामो समयसम्म आकाशमा तुवालो देखिएको छ। यसको मुख्य कारण देशका विभिन्न ठाउँको जंगलमा लागेको डढेलो भएको वातावरणविदहरूले बताएका छन्। वर्षा र वायुको प्रणालीमा लामो समयसम्म परिवर्तन नदेखिँदा समस्या झनै बढेको छ। प्रदूषण बढेसँगै धेरैले आँखा पोल्ने, घाँटी दुख्ने, श्वास फेर्न गाह्रो हुने लगायतका समस्या भएको बताएका छन्। चिया चौतारोदेखि सडकमा हिँड्नेहरूले आफूलाई निकै गाह्रो भएको महसुस गरेका छन्। यस्तो बेला अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन डाक्टरको सुझाव छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना भाइरस रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको बताउनु भएको छ। काठमाडौँमा भएको नेपाल हेल्थ कन्क्लेभ 2021मा मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने बताउनुभयो। उहाँले लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको पनि बताउनुभयो। छिमेकी देशमा कोरोनाको नयाँ लहर आएकोले नेपालले सीमा नाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। यस्तै सीमा नाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम भइरहेको बताउँदै कोरोनाका कारण आतंकित नहुन पनि आग्रह गर्नुभयो।
हाम्रै छिमेकमा सबैतिर चाहिँ अलिअलि बढ्दो बढ्दो स्थिति ट्रेन्ड भएको हुनाले हामी त्यसको लागि सतर्क छौँ। तर एउटा कुरा म यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, आतंकित हुन पर्ने अवस्था छैन। यो चाहिँ छुट हुँदैन। कम्तीमा पनि हामी नेपाली जनतालाई आतंकित पार्ने किसिमका त्यो अवस्थै छैन म भन्छु। हामी सम्पूर्ण प्रयासहरू गर्ने हो भने हामी न त लकडाउनमा जान्छौँ, हामी यसको चाहिँ सामना गर्नेवाला छौँ र हामी सामना गरेर छोड्छौँ, किन अनुभव पनि भयो त।
यसैबीच पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4243 जनाको PCR परीक्षण गर्दा 260 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,78,470 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 113 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,73,455 पुगेको छ। नेपालमा 1979 जना सक्रिय संक्रमित छन्। संक्रमणका कारण अहिलेसम्म 3036 जनाको ज्यान गइसकेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले माओवादी केन्द्रद्वारा संघीय सरकारका 4 जना मन्त्रीलाई सांसदबाट हटाउन संसद सचिवालयमा पत्र, अरू कम्युनिस्ट पार्टीसँग सहकार्यको प्रयास भइरहेको माधव नेपालको भनाई। काठमाडौँ आज पनि विश्वकै सबैभन्दा धेरै वायु प्रदूषित सहर लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। सरकारले पशुपन्छीजन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा गरिसकेको छ। तर नेपालमा अहिले पनि दुध, अन्डा, माछा, मासु तथा पशुजन्य उत्पादन विभिन्न देशबाट आयात हुँदै आएको छ। सरकारले गरेको घोषणा साँच्चै तथ्यपरक छ भनेर साथी मदन पौड्यालले विश्व खाद्य संगठनका परामर्शकर्ता एवं पशु सेवा विभागका पूर्व महानिर्देशक डाक्टर वंशी शर्मालाई सोध्नु भएको छ।
यो कुरा आजको कुरा होइन कि 72 सालबाट हामीले कार्ययोजना बनाएर कार्यान्वयन गरेको हो। तपाईँ हामी सबैले बुझ्ने कुरा, सबभन्दा पहिला दुधमा म गएँ। अहिले हामी कहाँ 78 लिटर प्रति व्यक्ति प्रति वर्ष दुध उत्पादन छ। र यसमा अझ मजाले बुझ्नुपर्ने कुरा के भने 78 लिटर हुँदा हुँदै पनि हाम्रो अहिले वास्तवमा हामीलाई विदेशबाट दुध ल्याउनु पर्ने अवस्थै छैन। र त्यो भनेको चाहिँ के हो भने पाउडर दुध पनि करिबन 2000 मेट्रिक टन हामीसँग मौजादै छ। पाउडर दुधमा चाहिँ हामी आत्मनिर्भरको घोषणै भयो। अब घिउ पनि हामीसँग डिडिसी लगायत प्राइभेट डेरीमा प्रशस्त रूपमा अहिले छ। भनेपछि घिउ पनि हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन। र अब रह्यो कुरा कुखुराको मासु, बङ्गुरको मासु, हामी विगत सालदेखि नै आत्मनिर्भर भएको, अहिले घोषणा भएको मात्रै हो। स्थानीय तह, प्रदेश र केन्द्रले त्यसलाई निरन्तरता गर्नु पर्यो। अब हामी चाहिँ आत्मनिर्भर भयो भने चाहिँ अब त्यसमा कार्यक्रम नगर्ने भने फेरि हामी आत्मनिर्भरता नरहन सक्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ हामीले हेक्का राख्नुपर्छ।
दुध 91 लिटर प्रति व्यक्ति प्रति वर्ष, तर अहिले पनि भारतबाट नेपालमा दुध भित्रन्छ, यसलाई त बिर्सिनु भएन नि।
खुला बोर्डरको कारणले काहीँ आउने जाने त्यो स्थानीय तहको कुरा चाहिँ मेजर मार्केटलाई हेर्नुहोस्। यहाँले मैले एकदम स्पष्ट भने धुलो दुधलाई अहिले झोल दुधमा तपाईँ हामी नगरौँ, धुलो दुध हामीले ल्याउन दिएको पनि छैन नेपाल सरकारले अहिले। त्योमा हामी आत्मनिर्भरै छौँ। अब बटरमा आत्मनिर्भरै भएको कुरा भइहाल्यो, त्यो पनि हामीसँग ओभर स्टकै छ।
दुध होस् अथवा माछा मासु होस्, पशुजन्य उत्पादनमा चाहिँ आत्मनिर्भर भयौँ भनेपछि अब हामीलाई के फाइदा हुन्छ?
अरबौंको रुपियाँको जुन चाहिँ हाम्रो व्यापार घाटा छिमेकी राष्ट्र र अन्य विदेशी राष्ट्रहरूसँग छ, त्यो सबभन्दा पहिला परिपूर्ति हुन्छ। अब दुधको कुरा गर्नुहुन्छ भने सहरको पैसा गाउँ जाने बेस्ट वे, मासुको पनि त्यही हो। भनेपछि गाउँ घरमा पैसा सहरबाट जाने भनेपछि यस्तो किसिमको ट्रेन्ड भयो भने हाम्रो एउटा आर्थिक अवस्था सबल हुँदै जान्छ, क्रय शक्ति किसानको पनि बढ्दै जान्छ। र त्यसले गर्दाखेरि यो एकदमै अहम र महत्त्वपूर्ण हो, किन भोलिको दिनलाई पनि विकासको लागि, समृद्ध नेपालको लागि पनि यो एकदमै कोसेढुङ्गा हो कि।
उत्पादन उपलब्धता बढी हुँदा र कम हुँदाको चाहिँ सन्तुलन मिलाउन के गर्ने त? हामी आत्मनिर्भर अवस्थामा छौँ भने।
अब सबभन्दा पहिला यो बजारीकरणलाई हामीले हाम्रा 753 स्थानीय तह जुन हाम्रो छन् ती केन्द्रहरू अब हामीले लगभग सबै ठाउँमा तोकेको छौँ, त्यहाँ छौँ। र बजारहरू त्यही ठाउँदेखि खोल्नु पर्यो। सम्पूर्ण बजार काठमाडौँ, पोखरा र विराटनगर मात्रै होइन, प्रत्येक ठाउँ आफै आफैमा बजार छन्। ती सम्पूर्ण बजारलाई एकीकृत रूपमा र स्थानीय तहले आफ्नो ठाउँमा, प्रोभिन्सले आफ्नो ठाउँमा र केन्द्रले आफ्नो ठाउँमा सोच्ने हो पहिलो कुरो। र हामी त्यो लेभलमा सोच्यौँ भने अझै 5 वर्षदेखि 10 वर्षको अवधिमा हामीले आरामसँग देशैमा खपत बढाएर हामीले व्यवस्थापन सहज गर्न सकिन्छ। र दीर्घकालीन कुरा चाहिँ के हो भने हाम्रा चाहिँ यो प्रडक्टहरू चाहिँ हामी निकाल्छौँ, जस्तै याक चिज भनौँ यस्ता, अथवा हामीले घिउहरू पनि जापान पनि निर्यात गर्छ। अब निर्यातका आयामहरू पनि हामीले खोज्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो विश्व खाद्य संगठनका परामर्शकर्ता एवं पशु सेवा विभागका पूर्व महानिर्देशक डाक्टर वंशी शर्मा। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। बझाङको तलकोट गाउँपालिकामा पानी ट्याङ्की फुटेर भएको घटनामा दुईजनाको ज्यान गएको छ। तलकोट गाउँपालिका वडा नम्बर 1 चौडामा पानी ट्याङ्की फुटेर पानी तथा ट्याङ्कीको संरचनाले थिच्दा 51 वर्षका गोगल कुँवर र 45 वर्षकी सुन्दरी देवी कुँवरको ज्यान गएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सेती नदीबाट लिफ्टिङ गरेर गाउँमा पानी ल्याइएको थियो। ट्याङ्की चर्केर पानी चुहिन थालेपछि एक हप्ता अघि मात्रै मर्मत गरिएको थियो, तर ट्याङ्कीको मर्मत राम्रोसँग नगरिएकोले दुर्घटना भएको हुन सक्ने स्थानीय बासिन्दाले अनुमान गरेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडा गणनामा खटिएका एक कर्मचारीको ज्यान लिने बाघलाई सदर चिडियाखाना जावलाखेलमा राखिएको छ। गएको आइतबार हात्तीका लागि घाँस काट्दै गर्दा हात्तीसारका पछुवा पुलिसराम थारूको बाघले आक्रमण गर्दा ज्यान गएको थियो। निकुञ्जले आइतबार नै नियन्त्रणमा लिएको भाले बाघलाई आज जावलाखेलमा रहेको चिडियाखानामा राखेको हो। बर्दिया राष्ट्रिय निकुञ्जले कार्तिक यता मान्छेलाई आक्रमण गर्ने चारवटा बाघ नियन्त्रणमा लिइसकेको छ। गएको साउन यता मात्रै बर्दियामा बाघको आक्रमणबाट 10 जनाको ज्यान गइसकेको छ।
शेयर बजार परिसूचक नेप्से झण्डै 16 अङ्कले बढेको छ। ब्याङ्किङ, व्यापार, फाइनान्स, अन्य र बीमा समूहको सेयर घटे पनि अरू समूहको सेयर उकालो लागेपछि नेप्से 15.72 अङ्कले बढेर 2674.46 बिन्दुमा पुगेको छ। आज 213 कम्पनीका 1 करोड 61 लाख किता सेयर 7 अर्ब 47 करोड 77 लाख रुपियाँमा किनबेच भएका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल पत्रकार महासंघ कम्युनिकेसन कर्नर प्रतिष्ठान शाखामा अर्जुन पोखरेलको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको छ। शाखाको उपाध्यक्षमा संघर्ष विष्ट र महिला उपाध्यक्षमा सुजाता खत्री चयन हुनुभएको छ। यस्तै सचिवमा शर्मिला राजोपाध्याय, सहसचिवमा दामोदर नेउपाने, कोषाध्यक्षमा जानुका दुवाडी र कार्यसमिति सदस्यमा वेदानन्द जोशी तथा सञ्जिता देवकोटा चयन हुनुभएको छ। यस्तै राष्ट्रिय परिषद सदस्यमा मिलन तिमल्सिना र दिपा तिमल्सिना तथा प्रदेश परिषद सदस्यमा दिनेश निरौला सर्वसम्मत हुनुभएको छ। नयाँ कार्यसमितिलाई कम्युनिकेसन कर्नरका कार्यकारी अध्यक्ष गोपाल गुरागाई, महासंघबाट खटिएका प्रतिनिधि बोमलाल गिरी, निवर्तमान अध्यक्ष सुफल काफ्ले लगायतले बधाई तथा शुभकामना दिनुभएको छ। नेपाल पत्रकार महासंघको जिल्ला, प्रदेश तथा केन्द्रको नेतृत्व चुन्न भोलि चुनाव हुँदैछ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 र 5 मा निर्माण भएको 22.1 मेगावाटको माथिल्लो चाकु ए जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। यस्तै खोटाङको ऐसेलु खर्क गाउँपालिका र गैर आवासीय नेपालीको लगानीमा राखाबाँदेलमा 4 मेगावाट क्षमताको तल्लो मध्य रावाखोला जलविद्युत आयोजनाको काम पनि सुरु गरिएको छ। 80 करोड रुपियाँ लागतमा 2 वर्षभित्र सम्पन्न हुने आयोजनाको ऐसेलु खर्क गाउँपालिकाका अध्यक्ष विश्वनाथ निरौलाले शिलान्यास गर्नुभयो। आयोजनाको लागि गाउँपालिकाले 10% अर्थात् 2 करोड 50 लाख रुपियाँ सेयर लगानी गर्ने सम्झौता छ।
चलचित्र क्षेत्रका कलाकारहरूको फेसबुक आईडी ह्याक गरेर कलाकारका साथीहरूसँग रकम असुल गर्ने पर्साका एक 14 वर्षका बालक पक्राउ परेका छन्। चलचित्र कलाकारको फेसबुकमा अनाधिकृत पहुँच राखेर ह्याक गरी कलाकारकै साथीहरूबाट पैसा असुल्ने गरेको गुनासोका आधारमा ती बालकलाई पक्राउ गरेको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ।
मेरो पनि भन्नु छ।
वायु प्रदूषण बढिरहेको विषयमा पाल्पाली ट्विटर ह्यान्डल भएका साथीले लेख्नुभएको छ, सरकार नागरिकका लागि काम गर्छौ भने अहिलेको वातावरणमा ध्यान देऊ न। अत्यधिक खराब र खतरापूर्ण स्थितिमा कसरी बाँच्नु? जनस्वास्थ्यको निम्ति केही त सोच। प्राकृतिक अप्ठ्यारोलाई हेलचेक्राइ किन? प्रदूषणकै सन्दर्भमा सरोज चामलिङ लेख्नुहुन्छ, अहिलेको प्रदूषणको मुख्य कारण लामो समय पानी नपर्नु र जङ्गलहरूमा डढेलो लाग्नु नै हो। पानी पार्न त सकिँदैन, तर जङ्गलमा हुने डढेलो रोक्न पहल गरौँ। विशेष गरी पालिकाहरूले जङ्गलमा डढेलो लाग्नै नदिन र लागिहालेमा तत्काल नियन्त्रणमा लिन पहल गर्नुपर्छ। बढिरहेको कोरोना भाइरस जोखिमका बारेमा खगेन्द्र आचार्य लेख्नुहुन्छ, जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ। नागरिकहरू सचेत भएका छन्, अब झुक्किएर पनि लकडाउन गर्न हुँदैन। लकडाउन देश र नागरिकका लागि कोरोना भाइरसभन्दा बढी घातक छ। लीला लामिछाने लेख्नुहुन्छ, कोरोना जोखिम पनि केही बढेको होला, तर त्योभन्दा बढी डर बढाउन थालिएको छ। फेरि कोरोनाका खबरहरू ठूला अक्षरमा आउन थाले, प्रशासनले डर देखाउन थाल्यो, नागरिकहरू रोगभन्दा भोकसँग डराउन थाले। अवस्था भयभीत बनाउने होइन, सामान्य बनाउने पहल गरौँ। अनि भक्तपुरमा बिस्केट जात्रामा रोक लगाएको खबर पढेर बोधनाथ पौडेल लेख्नुहुन्छ, परम्परादेखि मनाइँदै आएको जात्रा रोक्नु उचित नहोला। स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर जात्राको विधि पूरा गर्न दिनुपर्छ। काठमाडौँमा जुलुस तथा भोजपार्टी पनि त रोकिएको छैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। नेपाल दर्पणमा अब विदेशका खबर। जापानले उत्तर कोरियामाथि लगाइरहेको प्रतिबन्ध 2 वर्ष थप गरेको छ। उत्तर कोरियाले आणविक अस्त्र निर्माणको कार्यलाई निरन्तरता दिएको तथा अपहरणमा परेका जापानी नागरिकको विषय टुङ्ग्याउन पहल नगरेको भन्दै जापानले प्रतिबन्ध थप गरेको समाचार संस्था एपीले जनाएको छ। जापानले लगाएको प्रतिबन्धमा उत्तर कोरियाले विश्वका अरू देशसँगको व्यापारमा प्रतिबन्ध लगाउने तथा मानवीय उद्देश्य बाहेक उत्तर कोरियामा दर्ता भएका पानी जहाजलाई जापानी बन्दरगाहमा प्रवेश नदिइने उल्लेख छ।
उत्तर कोरियाको आणविक तथा क्षेप्यास्त्र कार्यक्रम विरुद्ध संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्धलाई पनि जापानले अनुसरण गर्नेछ। राष्ट्रसङ्घीय प्रतिबन्धमा हात हतियारको व्यापारमाथि प्रतिबन्ध, उत्तर कोरियाली सम्पत्ति रोक्का, नागरिक नागरिक बीचको आदान प्रदान तथा शिक्षा र तालिममा प्रतिबन्धहरू समावेश रहेका छन्।
भारतीय सेनाले आउँदो 4 वर्षभित्र 1 लाख जनाको दरबन्दी कटौती गर्ने भएको छ। कटौती गरिने दरबन्दीमा धेरैजसो तल्लो दर्जाका रहेका भारतीय सञ्चार माध्यम हिन्दुस्तानले जनाएको छ। सेनाका शीर्ष अधिकारीले रक्षा मन्त्रालय सम्बद्ध संसदीय समितिमा दिएको जानकारी अनुसार दरबन्दी कटौतीमा पर्नेहरू गैर लडाकु वर्गका जवान हुन्। उनीहरू सेनामा विभिन्न प्रकारका सामान आपूर्ति गर्ने तथा बन्दोबस्तीका सामान ओसार पसारमा संलग्न रहँदै आएका छन्। सेनाको टोलीलाई विभिन्न सामग्री उपलब्ध गराउन खटिने जवानको संख्या कम गरेर सेनाभित्र प्रविधि मैत्री संरचना बढाउन लागि सैन्य अधिकारीहरूले बताएका छन्।
नेपाल दर्पणमा अब केही खेल खबर। सशस्त्र प्रहरीको एपीएफ क्लब ललितपुर मेयर महिला T20 क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको खेलमा ललितपुर मेयर्स 11लाई 10 विकेटले हराउँदै एपीएफ उपाधि नजिकै पुगेको हो। त्रिवी क्रिकेट मैदानमा ललितपुरले दिएको 67 रनको सामान्य लक्ष्य एपीएफले 9 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। एपीएफको यो लगातार तेस्रो जित हो। यसअघि पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनाएको थियो। एपीएफका बिनु बुढाले 4 विकेट लिइन्। आज भएको दोस्रो खेलमा सुदूरपश्चिमले प्रदेश 1लाई 40 रनले हराएको छ। सुदूरपश्चिमले दिएको 130 रनको लक्ष्य पछ्याएको प्रदेश 1 18 ओभर 5 बलमा 89 रन बनाउँदै अल आउट भयो। सुदूरपश्चिमलाई जिताउन लक्ष्मी साउदले ह्याट्रिक सहित 4 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले बिन्दु रावलको 52 रनको मद्दतमा 129 रन बनाएको थियो।
नेपाल पुलिस क्लब आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा थ्री स्टार क्लबलाई 4-0 गोलले हराउँदै पुलिसले अन्तिम चारमा स्थान पक्का गरेको हो। पुलिसको जितमा बुद्ध तामाङले 2 तथा सौजन राई र तेज तामाङले 1-1 गोल गरे। अन्तिम चारमा पुलिसले अफ्रिकन रुटसँग खेल्नेछ। यस्तै एपीएफले सङ्कटासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 8वटा टिमको सहभागिता छ।
र च्याम्पियन्स लिग फुटबल अन्तर्गत आजदेखि क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। अन्तिम 8को पहिलो लेगमा आज राति 12:45 बजे रियल मड्रिड र लिभरपुल तथा म्यान्चेस्टर सिटी र बोरुसिया डर्टमन्ड खेल्दैछन्। चारवटै टिमले पहिलो लेगमा जित निकाल्दै सेमी फाइनल यात्रा बलियो बनाउन चाहन्छन्। चोटका कारण रियल मड्रिडका कप्तान सर्जियो रामोसले आजको खेल गुमाउने भएका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
माओवादी केन्द्रद्वारा संघीय सरकारका 4 जना मन्त्रीलाई सांसदबाट हटाउन संसद सचिवालयमा पत्र। लुम्बिनीका 2 जना प्रदेशसभा सदस्य पनि हटाइए।
अरू कम्युनिस्ट पार्टीसँग सहकार्यको प्रयास भइरहेको माधव नेपालको भनाई, सत्ता जोगाउनको लागि अध्यक्ष ओलीले तल्लो स्तरका काम गरिरहेको आरोप।
काठमाडौँ आज पनि विश्वकै सबैभन्दा धेरै वायु प्रदूषित सहर, आम नागरिकमा स्वास्थ्य समस्या बढ्दै।
जापानद्वारा उत्तर कोरियामाथिको प्रतिबन्ध 2 वर्ष थप, आणविक अस्त्र निर्माणको कार्यलाई निरन्तरता दिएको भनाई।
र APF club Lalitpur mayor cup क्रिकेटको उपाधि नजिक, थ्री स्टारलाई हराउँदै नेपाल पुलिस क्लब आहा रारा गोल्ड कप फुटबलको सेमी फाइनलमा।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।